नमस्कार, आज मिति 2081 साल पुष महिनाको 16 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, मानिसहरूसँग कुरा गर्न र समारोहहरूमा उपस्थित हुनको डरले तपाईलाई सताउन सक्छ। यस समस्याबाट बच्न आफ्नो आत्मविश्वास बढाउनुहोस्। खर्चमा अप्रत्याशित वृद्धिले तपाईँको मानसिक शान्ति खलबलाउनेछ। ती सब मानिसहरूबाट टाढा रहनुहोस् जसको खराब बानीले तपाईँलाई असर गर्न सक्छ। आज अन्य देशहरूमा व्यापार सम्पर्क बनाउनको लागि यो राम्रो समय रहेको छ। वृष राशि, जीवनमा उत्कृष्ट चिजहरूको गहिरो अनुभव गर्न आफ्नो हृदय र दिमागको ढोका खोल्नुहोस्। घरको आवश्यकतालाई ध्यानमा राख्दै आज तपाईँले आफ्नो जीवनसाथीसँग केही मूल्यवान वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। साना भाइ बहिनीहरूले तपाईँको राय सोध्न सक्नुहुन्छ। आज तपाईँ सबै सम्बन्ध र आफन्तबाट टाढा रहन र शान्ति प्राप्त गर्ने ठाउँमा आफ्नो दिन बिताउन चाहनुहुन्छ। तपाईँले आफ्नो जीवन साथीबाट विशेष उपहार पनि प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि, तपाईँहरू मध्ये केही आज महत्त्वपूर्ण निर्णयहरू लिन बाध्य हुन सक्नुहुन्छ जसले तपाईँलाई तनाव र चिन्तित बनाउन सक्छ। तपाईँले केवल आफूमा विश्वास गर्न आवश्यक छ। तपाईँ कहिलेकाहीँ मात्र भेट्नुहुने मानिसहरूसँग कुरा गर्न र सम्पर्क गर्नको लागि यो राम्रो दिन रहेको छ। अचानक रोमान्टिक भेटघाटले तपाईँलाई अन्य सृजना गर्न सक्छ। कार्यालयको वातावरणमा सुधार र कामको स्तरमा सुधारको अनुभव गर्न सक्नुहुन्छ। कुराकानीमा तपाईँको कौशल आज तपाईँको बलियो बिन्दु साबित हुनेछ। कर्कट राशि, शारीरिक रोगहरू निको हुने प्रचुर सम्भावना रहेको छ। पैसा तपाईँको लागि महत्त्वपूर्ण छ, तर पैसाको बारेमा यति गम्भीर नबन्नुहोस् कि तपाईँले आफ्नो सम्बन्ध बिगार्नुहुनेछ। केही समयको लागि स्थगित गरिएको घरायसी कामले तपाईँ केही समय लिन सक्छ। यस राशिका व्यवसायीहरूले आज व्यापारको सिलसिलामा अनावश्यक यात्रा गर्नुपर्ने देखिन्छ। यो यात्राले तपाईँलाई मानसिक तनाव पनि दिन सक्नेछ। सिंह राशि, आफ्नो विचार सकारात्मक राख्नुहोस्। व्यापार गर्ने व्यक्तिहरूले आज धेरै सोचेर काम गर्न आवश्यक छ, अन्यथा उनीहरूलाई आर्थिक क्षति हुन सक्नेछ। तपाईँको वरपरका मानिसहरूसँग झगडा नगर्नुहोस्, अन्यथा तपाईँ एक्लै पर्नुहुनेछ। तपाईँले काममा धेरै दबाब दिनुभयो भने मानिसहरूलाई रिस उठ्न सक्छ। कुनै निर्णय लिनु अघि अरूको आवश्यकता बुझ्ने प्रयास गर्नुहोला। कन्या राशि, आज तपाईँ खेलकुदमा भाग लिन सक्नुहुन्छ जसले तपाईँलाई स्वस्थ राख्नेछ। तपाईँको कुनै पुरानो रोगले आज तपाईँलाई सताउन सक्छ। तपाईँको जीवनसाथीले तपाईँको हेरचाह गर्नेछन्। केही विवाद भए पनि आज तपाईँको प्रेम जीवन राम्रो रहनेछ। व्यापार साझेदारहरूले सहयोग गर्नेछन् र सँगै तपाईँले स्थगित कार्यहरू पुरा गर्न सक्नुहुनेछ। तुला राशि, समस्यामा परेको कसैलाई मद्दत गर्न आफ्नो ऊर्जा प्रयोग गर्नुहोस्। आज अभिभावकको सहयोगले आर्थिक सङ्कटबाट बाहिर निस्कन सकिनेछ। विदेशमा रहेका आफन्तबाट प्राप्त उपहारले मनमा खुसी मिल्नेछ। आफ्नो भावना व्यक्त गरेर तपाईँ र धेरै हल्का रोमाञ्चित महसुस गर्नुहुनेछ। यस राशिका व्यक्तिहरूले कार्यस्थलमा अत्याधिक बोल्नबाट जोगिनुपर्छ, अन्यथा तपाईँको छविमा प्रतिकूल असर पर्न सक्नेछ। व्यवसायीहरूले पुरानो लगानीका कारण आज घाटा हुने सम्भावना रहेको छ। वृश्चिक राशि, वृद्ध वृद्धाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। गहना र पुरातात्विक वस्तुहरूमा लगानी लाभदायक हुनेछ र समृद्धि ल्याउनेछ। घरमा आनन्दको वातावरणले तपाईँको तनाव कम गर्नेछ। आज आफ्नो प्रियजनबाट टाढा हुनुको पीडाले तपाईँलाई सताउनेछ। आज आफ्नो जीवन साथीसँग फुर्सदको समय बिताउँदा तपाईँले उनीहरूलाई बढी समय दिनुपर्छ भन्ने महसुस गर्नुहुनेछ। धनु राशि, तपाईँको सोच्ने शक्तिले शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउन सक्छ। तपाईँको घर खुसी र अद्भुत साँझको लागि पाहुनाहरूले भरिन सक्नेछन्। आज कार्यालयमा राम्रो नतिजा प्राप्त हुने छैन। तपाईँको नजिकको व्यक्तिले मात्र आज तपाईँलाई धोका दिन सक्नेछन्। वैवाहिक जीवनका धेरै फाइदाहरू छन् र तपाईँले आज तिनीहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि, नकारात्मक विचारहरू मानसिक रोगमा परिणत हुनु अघि तपाईँले तिनीहरूलाई हटाउनुपर्छ। केही परोपकारी कार्यमा सहभागी भएर यो गर्न सक्नुहुन्छ। आज आर्थिक जीवनमा समृद्धि आउनेछ। यसका साथै आज ऋणबाट पनि मुक्त हुन सक्नुहुन्छ। तपाईँको जीवनमा परिवारका सदस्यहरूको विशेष महत्त्व रहनेछ। तपाईँको थकित र दुखित जीवनले तपाईँको जीवन साथीलाई तनाव दिन सक्नेछ। कुम्भ राशि, तपाईँले लामो समयदेखिको थकान र तनावबाट राहत पाउनुहुनेछ। आज बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। साथीभाइ र परिवारले तपाईँलाई प्रोत्साहन गर्नेछन्। घर परिवारको आवश्यकता पुरा गर्दा आफूलाई समय दिन बिर्सनुहुनेछ। तपाईँ आफ्नो जीवन साथीसँग प्रेम र रोमान्टिकले भरेका पुराना दिनहरू पुनः जिउन सक्षम हुनुहुनेछ। र अन्त्यमा मीन राशि, स्वास्थ्य राम्रो रहनेछ। आर्थिक समस्याले तपाईँको रचनात्मक सोच्ने क्षमता गुमाएको छ। यदि तपाईँले पार्टी गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँका सबैभन्दा राम्रो साथीहरूलाई आमन्त्रित गर्नुहोस्। तपाईँलाई प्रोत्साहन गर्ने धेरै व्यक्तिहरू हुनेछन्। तपाईँले अफिसमा केही काम पाउन सक्नुहुन्छ जुन तपाईँ सधैँ गर्न चाहनुहुन्थ्यो।